यहाँहरू सबैलाई, प्रिय मित्रहरू सबैजनालाई जय मसीह छ। र मैले आज पनि फेरि छोटो परमेश्वरको वचनको सन्देश लिएर आएको छु हामी सबैको लागि। र बितेको समयमा मैले हाम्रो छोराछोरीहरू भन्ने बारेमा केही कुरा बोलेको थिएँ। त्यस्तै सर्ट एउटा छोटो खण्डलाई मैले लिएर आएको छु। हाम्रो यो पनि छोराछोरी र बुवा आमाको बिचमा, हाम्रो पारिवारिक परिवारको बिचमा म केही कुरा यहाँनिर बोल्न चाहन्छु परमेश्वरको वचन र धर्मशास्त्रको खण्डको सन्देशबाट। परमेश्वरको वचनले यहाँनिर यसरी भन्छ, हितोपदेशको पुस्तकको 13 अध्यायको खण्ड 24 भन्छ, छडी नचलाउने बाबुले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियार साथ त्यसलाई ताडना दिन्छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। प्रिय, विशेष गरिकन हाम्रो छोराछोरीहरू, मेरो जवान भाइ बहिनीहरू, म हजुरहरूसँग निवेदन गर्न चाहन्छु। परमेश्वरको वचनले भन्छ, आफ्नो बाउ आमाले जहिले पनि छोराछोरीलाई चाहिँ राम्रो बाटोमा हिँडेको, भविष्यमा ठुलो मान्छे बनेको देख्न चाहनुहुन्छ। र परमेश्वरको वचनले भन्छ, प्रेम गर्ने बाउले चाहिँ जहिले पनि छोरा छोरीलाई चाहिँ ताडना दिन्छ, हप्काउँछ, गाली गर्छ। उनीहरूले चाहिँ उसलाई सही मार्गमा ल्याउनको लागि भविष्यमा ठुलो व्यक्ति बनोस्, असल व्यक्ति बनोस् भन्ने चाहिँ बाउ आमाको चाहिँ जसको पनि चाहना हुन्छ। बाउ र आमाको बारेमा मैले जवान छोराछोरीहरूलाई भन्नुपर्दा, जवान छोराछोरीहरू जब उनीहरू सानो हुन्छन्, अनि त्यो सानो हुँदाखेरि बाउ र आमाले उसलाई धेरै वास्ता, माया, प्रेम, फिक्री, अलिकता चोटपटक लाग्दाखेरि पनि बाउ आमाको मुटु दुख्छ। जब छोराछोरीहरू जवान हुन्छन् नि, अनि उनीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ, बाउआमा वृद्ध हुँदै जान्छन् अनि छोराछोरीहरू अब फेरि लक्का जवान हुँदै जान्छन्। हो, त्यतिखेर प्रियहरू, जब बाउआमा बुढाबुढी भइसकेपछि त्यो लक्का जवान छोराछोरीहरूले बाउ र आमाको आवश्यकताहरू, समस्याहरू उनीहरूले बुझ्नुपर्ने हुन्छ। एउटा भनाइ पनि छ हाम्रो गाउँघरमा, बुबा र आमा चाहिँ पैसाले पनि किन्न पाइँदैन, सबै थोक किन्न पाइन्छ, माया प्रेम सबै किन्न पाइन्छ, तपाईँले सबै कुरा किन्न सक्नुहुन्छ। तर प्रिय छोराछोरीहरू, जवान भाइ बहिनीहरू, बुवा र आमा तपाईँले कहिले पनि पैसाले किन्न पाउनुहुन्न र सक्नुहुन्न पनि। किन थाहा छ? आमा बुबा किन भनिन्छ? आमा भनेको चाहिँ आँखा नचुम्लेसम्म, ऊ नमरेसम्म, आँखा नचिम्लेसम्म धेरै माया गर्ने आफ्नो परिवार छोराछोरीलाई, त्यो चाहिँ आमा हो। अनि बुबा चाहिँ जहिले पनि छोराछोरीलाई गाली गर्ने, कराउने, हकार्ने, अलिक ठुलो स्वरले बोल्ने गर्छ के। बाउले कहिले पनि माया देखाउँदैन। आमाले माया देखाउँछ तर बाउले कहिले पनि माया देखाउँदैन, तर भित्री रूपमा चाहिँ बाउले माया गरेको हुन्छ। अनि बुबा भनेको के हो त? मैले जवान छोराछोरीहरूलाई भन्दैछु, बुबा भनेको बाँचुन्जेली तपाईँलाई बाटो देखाउने, बाँचुन्जेली तपाईँलाई बाटो देखाउने चाहिँ बुबा हो। मेरो भाइ बहिनीहरू, छोराछोरीहरू, के तपाईँले आफ्नो बुवालाई, आफ्नो आमालाई प्रेम गर्नुभएको छ, आदर गर्नुभएको छ, सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ, वास्ता गर्नुभएको छ, उनीहरूको फिक्री गर्नुभएको छ, उहाँहरूको बारेमा केही सोच्नु भएको छ? आमाले त 9 महिना तपाईँलाई कोखमा पाल्छिन्। आमाले 9 महिनासम्म तपाईँलाई कोखमा राखेर पाल्छिन्, हुर्काउँछिन् अनि पेटमै बढाउँछिन्। जब 9 महिनापछि आमाको गर्भबाट तपाईँ बाहिर निस्किनुहुन्छ नि, त्यसपछि बाउको पालो आउँछ। अनि बाउले चाहिँ तपाईँ बाँचुन्जेली, बाउ बाँचुन्जेलीसम्म तपाईँलाई उसले पाल्ने काम गर्छ। पेटमा आमाले 9 महिना पाल्छिन्, तर जन्मेपछि चाहिँ बाउले तपाईँलाई पाल्नुहुन्छ। त्यसकारणले प्रियहरू, बाइबल धर्मशास्त्रको खण्डले भन्छ, आफ्नो बाउ र आमालाई चाहिँ आदर गर, बाउ र आमालाई इज्जत गर, बाउ र आमालाई सम्मान गर। र प्रभु यीशु मसीहले नै सिकाउनु भएको कुरा त्यही हो, आफ्नो बाउलाई र आमालाई आदर गर्नु।
आफूभन्दा ठुलोलाई आदर गर्नु, सानोलाई प्रेम गर्नु। प्रिय मित्र, छोराछोरीहरू, म तपाईँलाई बताउन चाहन्छु, बुबा चाहिँ तपाईँको जीवनको पहिलो सुरक्षा हो। त्यो बुवाको काँध हो। यो काँध चाहिँ बाउ तपाईँको पहिलो सुरक्षा हो बाउको। दोस्रो कुरो, तपाईँको पहिलो हिम्मत भनेको चाहिँ बाउको आवाज हो। तेस्रो कुरो, बाउको चाहिँ अनुशासन चाहिँ कडा नै हुन्छ। उसले बाहिरी तपाईँलाई माया देखाउन सक्दैन, देखाउँदैन पनि, तर भित्री रूपमा धेरै माया गरिराखेको हुन्छ। अर्को कुरो, बाउको चाहिँ जीवन सङ्घर्ष हुन्छ, जुन सङ्घर्ष चाहिँ जीवनभरि उसले पसिना फालेर कमाएर तपाईँलाई हुर्काउने, बढाउने, पढाउने सब गरेको हुन्छ। अन्तिम कुरा, तपाईँको हिरो, तपाईँको नायक चाहिँ पहिलो नायक तपाईँको बुवा नै हो, तपाईँको बुवा नै हो। मैले आमाको बारेमा तपाईँलाई बताएँ भने पनि आमा त्यो नारी यस्तै हुन्छन्, ऊ जतिखेर पनि रुन्छन् अरे के, महिला दिदीबहिनीहरू रुन्छन्, जतिखेर पनि रुन्छन्। पहिलोपल्ट ऊ जन्मँदै गर्दा पनि रुन्छन्, अनि ठुलो हुन्छन् त्यो नारी, त्यो स्त्री, त्यो महिला बच्चा जन्माउँछिन् त्यतिखेर पनि रुन्छन्। जवान भएर अब बिहे गरेर पठाउने बेलामा पनि ऊ रुन्छन्, आमा बाबु मर्दा पनि रुन्छन्, अनि बिहे गरेर गएको घरको श्रीमान जडिया पऱ्यो भने पनि ऊ रात दिन रुन्छन्। सासू ससुराले वचन लगाउँदा पनि साह्रै दुखित भएर रुन्छन्, अनि श्रीमानसँग डिभोर्स गरेर छुट्नु पऱ्यो भने पनि रुन्छन्, सन्तानलाई चोट लागेको खण्डमा पनि रुन्छन्, र जीवनमा उसले कहिले पनि बच्चा जन्माउन नसक्ने भएकी छिन् भने पनि रुन्छन्। आमा हो, आमाको मन चाहिँ कमुलो हुन्छ। तपाईँलाई आँखा नचिम्लेसम्म माया गर्ने आमा हो। जीवनभरि आफूले नखाएर तपाईँलाई खुवाएर जीवनभरि पाल्ने चाहिँ बाउ नै हो। आमाले सोध्छ अरे भरे बेलुका मेरो छोराछोरीलाई के खाने हो, खुवाउने होला भनेर। तर बाउले चाहिँ सोध्छ, थाहा छ, जीवनभरि मेरो छोराछोरीले के गरेर खाला। बाउ र आमा तपाईँको हिम्मत हो, बाउ र आमा तपाईँको इज्जत हो, बाउ र आमा तपाईँको ढाल हो, बाउ र आमा हे जवान छोराछोरीहरू तपाईँको किल्ला हो। त्यो तपाईँ र मैले बुझ्नुपर्छ। आज धेरै छोराछोरीहरू त्यस्ता छन्, उनीहरू ठुलो भइसकेपछि बाबुआमा बुढाबुढी हुन्छन्, अनि बुढाबुढी बाबुआमालाई ती छोराछोरीले वास्तै गर्दैनन्। अनि बाउलाई बोलाउँदा सुड्डा भन्छन्, आमालाई बोलाउँदा सुड्डी भन्छन्। यस्तो समय आइसकेको छ। श्रापित हुन्छ ती छोराछोरीहरू जसले आफ्नो बाउलाई र आमालाई सुड्डा र सुड्डी भन्छ। आशिषित हुन्छ ती छोराछोरीहरू जसले बाउ र आमालाई आदर गर्छ। सानोमा उसलाई जसरी माया गरेको थियो, बुढाबुढी भएको बाउ आमालाई उसले त्यसरी नै माया गर्छ। त्यो चाहिँ आशिषमय छोराछोरी हुन्छ। मैले बुबा र आमा तपाईँलाई पनि भन्छु, तपाईँको छोराछोरीहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा सानैमा तपाईँ र मैले मार्गदर्शक गर्नुपर्छ, सही बाटो देखाउनुपर्छ। परमेश्वरको वचनले त्यही भन्छ, ऊ हिँड्नुपर्ने बाटोमा उसलाई राम्रोसँग बाटो देखाऊ। तपाईँको परम्परा, तपाईँको संस्कार, शिक्षा हामीले के के दिन सक्छौँ हाम्रो छोराछोरीलाई, त्यो हामीले दिने हो। संस्कार हामीले दिन सक्नुपर्छ, त्यो हाम्रो संस्कारमा त्यसलाई हुर्काउन सक्नुपर्छ। नभएदेखि एक दिन त्यो चिप्लेर छोराछोरी मृत्युको मुखमासम्म पुग्छ। बाउआमालाई हातले होइन लातले हान्ने पनि अवस्था आउँछ छोराछोरीले। त्यस कारणले गर्दा प्रिय बुबाहरू, आमाहरू, तपाईँको छोराछोरीलाई समयमा नै तपाईँले राम्रो शिक्षा दिनुभयो भने ऊ राम्रो शिक्षामा हुर्कन पाउँछ। तपाईँले छोडिदिनु भयो भने ती नानीहरू, ती जवान, ती छोराछोरीहरू खराब शिक्षामा जान्छन्। यदि त्यो भएछ भने तिनीहरूको जीवन चाहिँ मृत्युसम्म पुग्छ। र बाउ र आमाले त्यो हातबाट उम्किसकेको त्यो जवान भइसकेको छोराछोरीलाई हामीले तहलाउन सक्दैनौँ। गोरु पनि जोत्ने गोरुलाई सानैमा हामीले दायौँ भने मात्रै त्यसलाई ठुलो भनेर जोत्न सक्छौँ ठुलो भएपछि। तर ठुलो भएर नै ताउँला भन्यौँ भने त्यसले चाहिँ हलो जुवा भाँचेर हिँड्छ। धेरै घरको छोराछोरीले हलो जुवा भाँचेर, ढोका झ्याल फोरेर, बाबुआमा कुटेर हिँडेको यो आँखाले देखेको छ। त्यसकारण मैले बाउ र आमालाई भन्छु, तपाईँले राम्रो असल बाटो देखाउनु भयो भने, सही बाटो देखाउनु भयो भने हाम्रो छोराछोरी त्यही बाटो हिँड्छन्। तर त्यो समयमा हुनु पर्यो, उसको त्यो उमेरमै हुनु पर्यो, सानो उमेरमै हुनु पर्यो। तर ठुलो भएपछि गर्छु भन्नुहुन्छ भने उसले त्यो बाटो हिँड्दैन। नानीहरूलाई ताडना दिनुपर्छ, सिकाउनुपर्छ, छडी लाउनुपर्छ। छडी लगाएर मर्दैन, तर अनुशासन भएन भने एक दिन अवश्य त्यो जेलमा पर्छ, नेलमा पर्छ, मृत्युमा पुग्छ। यो कर्तव्य बाउ र आमाको हो र बाउ र आमालाई वास्ता र फिक्री गर्ने कर्तव्य छोराछोरीको हो। हस्, आजले मैले यति नै तपाईँहरूलाई यो सन्देश सुनाउन सकेको छु र आउँदो दिनमा अझ यसलाई निरन्तरता दिनेछु। यहाँहरू सबैलाई जय मसीह छ। अब म यहाँलाई बिदा हुन्छु।